बाबु तिमीहरूसँग त हामी त जिउँदै छुटेको। यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा न्यानो जयमसी, साथै the balance walk पोडकास्टमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो पोडकास्टमा हामी प्रभु येशू ख्रीष्टलाई केन्द्रबिन्दुमा राखेर हामी प्रश्न गर्नेछौँ, सवाल जवाब गर्नेछौँ। प्रभु येशू ख्रीष्ट अर्थात् बाइबललाई केन्द्रबिन्दुमा राखेर हामी प्रश्न गर्नेछौँ, सुन्नेछौँ। अनि सुन्ने र सुनाउने क्रमलाई निरन्तरता दिनका लागि नै हामीले यो पोडकास्ट सुरु गरेका छौँ। यहाँहरू सबैलाई फेरि पुनः एकचोटि the balance walk पोडकास्टमा स्वागत गर्न चाहन्छु। केही समय अगाडि म गाउँको घरमा गएको थिएँ अनि गाउँको घरमा जाने क्रममा चाहिँ मेरो ठुलो आमासँग कुरा गर्दै थियो, जो ख्रिस्टमा हुनुहुन्न, उहाँ अक्रिस्चियन हुनुहुन्छ साधारण भाषामा भन्ने हो भने। अनि आमाले कुरै कुरामा मलाई के भन्नु भने, बाबु तिमीहरूसँग त हामी त जिउँदै छुटेको भन्नुभयो। म छक्क परेँ, आमाले किन त्यो भन्नुभयो होला भनेर। मैले आमासँग सवाल जवाब गर्न चाहेन। अनि बेलुका चाहिँ म बुवा र आमासँग बस्दै गर्दाखेरि मेरो बुवालाई सोधेँ, जो चाहिँ पास्टर हुनुहुन्छ, लामो समयदेखि फुल टाइम पास्टर सेवकाईमा हुनुहुन्छ गाउँमा। अनि मैले बुवालाई सोधेँ, ठुलो आमाले यस्तो भन्दै हुनुहुन्थ्यो, बुवा किन भन्नुभयो होला भनेर सोद्धाखेरि बुवाले भन्नुभयो, केही यस्ता हाम्रो विश्वासीहरू हुनुहुँदो रहेछ गाउँमा जो चाहिँ आफ्नो आफन्तहरूको, जो ख्रिस्टमा हुनुहुन्न, उहाँको आफन्तहरू जो ख्रिस्टमा हुनुहुन्न, उहाँको आफन्तहरूको त्यो ख्रिस्टमा नहुने आफन्तहरूको जीवनमा आएको सुखमा दुःखमा उहाँहरू सहभागी नहुने रहेछ अथवा नजाने रहेछ। अनि बुवाले किन नजानु भएको भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ हामी त छानिएका चुनेकाहरू हौँ, हामी अलग गरिएका हौँ, त्यो अशुद्धहरूकोमा हामी जानु हुँदैन भनेर उहाँहरूको तर्क रहेछ कोरिन्थीको पुस्तकलाई देखाएर। अनि म त छक्क परेँ, किनभने बाइबलले त्यो शिक्षा हामीलाई कहीँ पनि सिकाए जस्तो मलाई लाग्दैन, कम्तीमा मलाई लाग्दैन। उत्पत्तिको पुस्तकदेखि हेर्ने हो भने प्रकाश समय हामी चाहिँ समाजमा बस्नका लागि, समूहमा बस्नका लागि परमेश्वरले बनाएको छ। त्यही भएर परमेश्वरले के भन्नुभयो, मानिस एक्लो रहन असल छैन भन्नुभयो, अनि एकभन्दा दुई असल भन्नुभयो, त्यसपछि दुई वा सोभन्दा बढी मानिसहरू सहमति हुने कुराहरू गर्नुभयो। अनि हामी समाजमा समुदायमा बस्नलाई उहाँले बनाउनु भएको छ भने दोस्रो चाहिँ प्रभु येशू ख्रीष्ट आइसकेपछि त्यही समुदायमा उहाँको सुसमाचार सुनाउनका लागि हामीलाई असाइन गराउनु भएको छ अथवा असाइन गराउनु भएको छ। यदि उहाँको सुसमाचार बोकेर हामी अगाडि बढ्नुपर्ने र त्यो रेस्पोन्सिबिलिटी हामीले पाएको हो भनेदेखि अथवा त्यो रेस्पोन्सिबिलिटी पाएका क्रिस्चियनहरू कसरी आफन्तहरूकोमा जान सकिँदैन, कसरी जानु हुँदैन भन्नुहुन्छ। त्यति मात्र होइन, प्रभु येशू ख्रीष्टले आज हामीलाई के भन्नुभयो, शत्रुलाई पनि प्रेम गर भन्नुभयो। उहाँले दिएको दोस्रो महान आज्ञा नै के हो भने आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेको छ। शत्रुलाई प्रेम गर्ने आज्ञा पाएका क्रिस्चियनहरू, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्ने आज्ञा पाएका क्रिस्चियनहरूले आफ्नो आफन्तहरूको जीवनमा के अरे दुःख पर्दा अथवा सुख पर्दाखेरि उनीहरू चाहिँ क्रिस्टमा छैन भनेर त्यहाँ नजानु मजाक भएन, परमेश्वरको त्यो वचनको मजाक भएन र? अनि म छक्क परेँ के, हाम्रो यो तपाईँ र हाम्रो बुझाइ, तपाईँ हाम्रो प्र्याक्टिस कतै न कतै हाम्रो कमजोरी भएको छ, कतै न कतै हाम्रो प्र्याक्टिसहरू कतै न कतै तलमाथि भएको जस्तो मलाई लाग्छ। यदि त्यस्तो नहुने हो भने शत्रुलाई पनि प्रेम गर्ने आज्ञा पाएका क्रिस्चियनहरूले आफ्नो आफन्तको घरमा सुख हुँदा अथवा दुःख हुँदा नजाने भन्ने हुन्छ। उहाँहरूले मेरो घरमा चाहिँ छोरा पाएको छ, तपाईँहरू चाहिँ के अरे व्रतबन्धमा अथवा छेवरमा आउनुहोस् भन्दा नि हामी सहभागी नहुने। उहाँहरूको कोही बित्नुभयो, बित्ने ठाउँमा पनि हामी जानु नहुने। उहाँहरूको चाहिँ के अरे के भन्छ घेवा गर्नुभयो, घेवामा पनि हामी जानु नहुने। यदि हामी कुनै पनि उहाँहरूले बोलाएको कार्यक्रममा हामी सहभागी नहुने हो भने हामीले प्रभु येशू ख्रीष्ट हाम्रो के अरे जीवनमा छ भनेर उहाँहरूलाई देखाउने कहिले देखाउने? प्रभु येशू ख्रीष्टले आज्ञा गरेको प्रेम चाहिँ कतिखेर देखाउने, जबकि हामी कुनै पनि उहाँहरूको फङ्सनहरूमा हामी सहभागी हुन चाहन्न। यसले के देखाउँछ भने हाम्रो प्र्याक्टिसमा कतै न कतै केही न केही कमजोरी छ, हाम्रो बुझाइहरूमा कतै न कतै कहीँ न कहीँ ग्याप भएको छ। यो ग्याप नमेट्ने हो भने, यो कमजोरीलाई यतिकै राखिराख्ने हो भने, यतिकै जान दिने हो भने कुनै दिन हामीले क्रिस्चियन बाहेक अरू मान्छे हामीलाई चाहिँदैन भन्ने दिन नआउला भन्न सकिन्न। म यहाँ अगमबानी गर्न खोजेँ होइन, यसलाई दाबी गर्न पनि खोजेँ होइन, त्यो नहोस्, तर यही हिसाबले चल्दै जाने भने त्यो हुन सक्ने सम्भावना त छ फेरि। अनि म त छक्क परेँ। मत्ती 28:18-20 सम्म प्रभु येशू ख्रीष्टले दिनुभएको दोस्रो महान आज्ञा के अरे त्यो महान आज्ञा मध्येको एउटा आज्ञामा हेर्ने हो भने उहाँले के भन्नुभएको छ, जाओ भनेको छ। त्यहाँ हामी क्रिस्चियनहरूकोमा जाऊ भनेकै छैन, संसारको पल्लो छेउसम्म जाऊ भनेको छ। अब हामी जाने कि नजाने हामीले एकचोटि विचार गर्नु पऱ्यो।
यी र यस्ता कुराहरू हामी जुन व्यवहारिकमा आउँछ, यस्तै साधारण कुराहरू हामी यो पोडकास्टमा छलफल गर्नेछौँ, बहस गर्नेछौँ। किनकि यो पोडकास्टको एउटै मात्रै उद्देश्य भनेको परमेश्वरको महिमाको साथसाथमा हामी क्रिस्चियनहरूको जीवन पनि सन्तुलित हुनुपर्छ भन्ने नै हो। यस कारणले तपाईँहरू हामीसँग जोड्न सक्नुहुनेछ अनि आउने दिनहरूमा तपाईँहरूले पठाएका प्रश्नहरू, तपाईँहरूले गरेका सवालहरूको पनि हामी जवाब दिने कोसिस गर्नेछौँ भने साथसाथै आउने दिनहरूमा समसामयिक घटनाहरूलाई पनि अथवा समसामयिक परिस्थितिहरूलाई पनि हामी समेट्ने कोसिस गर्नेछौँ। तपाईँहरूको बिचमा हामी चाँडोभन्दा चाँडो पहिलो एपिसोड लिएर आउँदैछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई तपाईँहरूले प्रार्थनामा सम्झिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक अनि तपाईँलाई सेयर पनि गर्नु मन लाग्छ भने तपाईँले सेयर पनि गरिदिनुहोस् र हामीसँगै रहनुहोला। Stay tuned, stay with us. सबैलाई जय मसीह।